नमस्कार, KTM खबर.com को विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ भर्खरै मात्र प्याप्सकले तेस्रो अधिवेशन सम्पन्न गरेको छ र जसको अध्यक्षता ग्रहण गर्नुभएको छ बालकुमार गुरुङ र कान्तिपुर एकाडेमीका फाउन्डर प्रिन्सिपल समेत रहनु भएको छ उहाँ। र यसै परिप्रेक्ष्यमा रहेर समग्र शिक्षाको अवस्था र सँगै प्याप्सकको भूमिकाको बारेमा हामीले कुराकानी गर्छौँ। सो अब क्रममा बालकुमार सरसँग जोडिन्छौँ। बालकुमार सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद।
अब यहाँ अध्यक्ष भइसक्नु भएको छ प्याप्सकको, धेरै धेरै बधाई तथा शुभकामना दिन्छौँ सर। सर्वप्रथम त
धन्यवाद यहाँलाई, धन्यवाद।
कस्तो अनुभूत गर्दै हुनुहुन्छ सर?
वास्तवमा एक प्रकारले खुसी छु भन्नु पर्यो है। अब एउटा हुनु त एउटा संस्थागत यो विकासको क्रममा एउटा सामान्य प्रक्रिया हो। अब साथीभाइहरूले यो सङ्गठनलाई विस्तार गर्ने, यसलाई निरन्तरता दिने, सङ्गठनलाई चलायमान बनाउने सन्दर्भमा मलाई जुन विश्वास गरेर अध्यक्षको जिम्मेवारी दिनुभएको छ, म सर्वप्रथम सम्पूर्ण सदस्य विद्यालयका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो संस्थालाई आगामी दिनमा संस्थाको लक्ष्य र उद्देश्यलाई परिपूर्ति गर्नका लागि आफूलाई अत्यन्त जागरुक चलायमान बनाउने छु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
अब सँगै बालकुमार एउटा निर्वाचित भइसके पश्चात अब यहाँहरूको पनि भिजन होला, त्यसमा आफ्ना गतिविधिहरूलाई झन् क्रियाशीलताका साथ अगाडि बढाउनु होला, के छ सर अब त्यसका अब आगामी भिजनहरू चाहिँ कार्य तालिकाहरू?
वास्तवमा आगामी दिनको कार्यक्रम भन्नुपर्दाखेरि हामीले हिजोदेखि नै यो जुन संस्थाले एउटा आफ्नो उद्देश्य लिएर आएको थियो त्यो कुराहरूलाई निरन्तरता दिँदै यसलाई चाहिँ परिपूर्ति गर्ने बाटोमा आगामी हाम्रो चाहिँ कार्यक्रमहरू अगाडि बढ्नेछ। विशेष गरी यो संस्थागत विद्यालयहरूको सामूहिक समस्याहरूलाई समाधान गर्ने, हाम्रा बिचका जुन विविध विद्यालयहरूका विविध खाले समस्याहरू छ त्यो आफ्नै ठाउँमा छ। यसो हुँदा पनि जुन चाहिँ कमन खालका समस्याहरू छ त्यो कमन खालको समस्याहरूलाई समाधान गर्ने कुरामा हामी एकजुट हुनेछौँ, हामी लाग्नेछौँ। विशेष गरी हाम्रो उद्देश्य भनेको हाम्रो विद्यार्थी भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभालाई उजागर गर्ने, शैक्षिक गुणस्तरलाई माथि उकास्ने, संस्थागत विद्यालयहरूको चाहिँ हक हितको पक्षमा चाहिँ वकालत गर्ने हाम्रो प्रमुख उद्देश्य हो। त्यो कामको लागि हाम्रो चाहिँ कार्यक्रम आगामी दिनमा चाहिँ अगाडि बढ्नेछ। हामी एक सृजनात्मक ढङ्गबाट अत्यन्त क्रियाशील भएर सङ्गठनको अस्तित्वलाई, उचाइलाई अझै माथि बढाउने क्रममा चाहिँ हामी अगाडि बढ्नेछौँ।
अब कार्यक्रमको अन्तिममा चाहिँ के भन्नुहुन्छ सर?
कार्यक्रमको अन्तिममा वास्तवमा यो प्याप्सकले हिजोदेखि जुन उद्देश्य लिँदै आएको छ त्यो उद्देश्यमा हामी कदाचित विचलित हुँदैनौँ। अझै यसलाई एउटा नयाँ सृजनात्मक ढङ्गबाट अगाडि बढाउनेछौँ र संस्थागत विद्यालयहरूको चाहिँ हक हित, यसको चाहिँ उन्नति प्रगति सम्वर्धनमा हामी चाहिँ अहोरात्र लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र पुनः सम्पूर्ण सदस्य विद्यालयहरूलाई यो मलाई जुन अध्यक्षको जिम्मेवारी दिनुभएको छ, यो पदमा गरिमामय पदमा पुर्याउनु भएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै उहाँहरूको विश्वास, यहाँहरूको विश्वास र जुन सद्भावलाई मैले आगामी दिनमा अत्यन्त सम्मानका साथ अघि बढ्नेछु भन्ने धारणा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ बालकुमार सर, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष धन्यवाद तथा आभार व्यक्त गर्छौँ सर।
धन्यवाद।